नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा 2081 साल साउन महिनाको यानि कि श्रावण महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज पनि तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, कालपुरुषको यानि कि समय चक्रको जलीय राशि, आठौं राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष ध्यान दिएर एकाग्र चित्तले पुरा भिडियो सुन्नुहोला। हजुरहरूकै लागि तयार पारेको छु, किनकि आकाश मण्डलमा ग्रह गोचरले तपाईलाई के कस्तो सङ्केत दिइरहेका छन् त। र पहिलो कुरा तपाईँको राशि लग्न भन्ने बित्तिकै, राशि फल भन्ने बित्तिकै तपाईँको राशि कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा, चन्द्रमाको आधारमा तयार पारिन्छ। र सौर मण्डलमा चन्द्रमानको आधारमा यदि तपाईँको नाम राशि जन्ममिति अनुसार यदि सही नाम अनुसार तपाईँको यदि वृश्चिक राशि परेको छ भने हजुरहरूप्रति नै यो भिडियो समर्पित छ र तपाईँलाई 60 देखि 90% यसको फलादेश पुग्न पनि सक्छ। त ढिला नगरिकन विशेष सुरु गर्नुपर्दाखेरि हजुरको वृश्चिक लग्न हुन जान्छ, किनकि वृश्चिक राशि भनेकै वृश्चिक लग्न हो, राशि लग्नको। र सदा सर्वदा सधैँ तपाईँको राशि लग्न गोचर हेर्दाखेरि सधैँ वृश्चिक लग्न नै हुने गर्दछ। र वृश्चिकदेखि चौथो स्थानमा शनि देवता विराजमान भएका छन्। शनि भन्ने बित्तिकै तपाईँको लागि एउटा यहाँ दुई प्रकारको यहाँ डबल रोल खेलेका छन् शनिले। एकतर्फ तपाईँको लागि शश नामक राजयोग बनाएका छन्, पञ्च महापुरुष नामक एउटा यो बहुत विशिष्ट राजयोग पनि हो। यस्तो किसिमको राजयोग पनि बनेको छ एकतर्फ भने, अर्कोतर्फ चतुर्थ अढैयाको पनि तपाईँलाई दशा चालु भइरहेको छ। चतुर्थ अढैया भनेको तपाईँको एक डेढ वर्ष, तपाईँको डेढ वर्ष लगभग भइसकेको छ। अब अझै पनि तपाईँको लगभग लगभग 9-10 महिना तपाईँको लागि यो चैत 16 गतेसम्म हजुरको लागि अझै पनि यो चतुर्थ अढैया छ र चतुर्थ अढैया त्यसपछिबाट पनि समाप्त हुनेछ। तर पनि त्योभन्दा पहिला यस महिनामा हामी सीमित रहनेछौँ। यो महिनाको कुरा गर्नुपर्दाखेरि केही न केही तपाईँलाई अझै पनि समस्या उल्झन केही न केही यहाँ दिन सक्छ। तर यति बेला भने अलिकति तपाईँलाई यहाँ फाइदा के भइरहेको छ भन्दा 11 गतेबाट असारको 11 गतेबाट साउनको 28 गतेसम्म शनिदेव बक्री पनि भएका छन्। बक्री रहने भएको कारणले गर्दाखेरि शनिको तपाईँलाई प्रभाव तृतीय भावमा पर्न जानेछ। तृतीय भावमा शनि त्यो पनि सो राशिमा हुँदै गर्दा तपाईँको लागि विशेष विशेष यहाँ पराक्रम, शौर्य, धनधान्य, बन्धुबान्धवको सुख, सहयोग, सपोर्ट तपाईँलाई मिल्नेछ। कतै तीर्थ व्रत यात्रा, विदेश यात्रा या कहीँ न कहीँ यस्ता यात्राहरू, विशेष गरेर कुनै व्यापारिक खालका यात्राहरू पनि हजुरलाई नहोला भन्न सकिन्न, किनकि विशेष विशेष यहाँ तृतीयबाट प्रभाव पर्नेछ शनिको। र कला गला कुनै खेल जगतमा हुनुहुन्छ, कुनै टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने पनि बहुत राम्रो तपाईँलाई यहाँ लाभ मिल्नेछ। र त्यस्तै गरेर सप्तम स्थानमा बृहस्पति देवता र मङ्गल देवता, जुन तपाईँको राशि लग्नको स्वामी पनि हो, सप्तम भावमा मङ्गल र बृहस्पति हुँदै गर्दा हुन त यहाँ सप्त माङ्गलिक योग पनि बनेको छ। दाम्पत्य जीवनमा यसले समस्या ल्याउन सक्छ, स्वास्थ्यमा विघ्न बाधा, पारिवारिक उल्झन, कुनै शङ्का उपशङ्का, कुनै विषयलाई लिएर केही बहसका कुराहरू चल्न सक्छन् या कुनै निर्णयात्मक कुराहरू तपाईँको पारित हुन सक्छ। लामो समयदेखि चलिरहेको कुनै बहस या कुनै त्यस्तो कुनै विवादित कुनै विषय छ भने पनि अवश्य पनि यो समयमा केही सुलझाव, केही सुल्झन सक्ने सम्भावना रहेको छ। किनभने यदि यहाँ मङ्गल मात्र हुन्थ्यो भने सप्त माङ्गलिकको योग तपाईँलाई फल भोग्नुपर्ने हुन्थ्यो, तर यहाँ साथसाथमा बृहस्पति पनि देवता छन्। एक त लग्नको मालिक भएर सप्तममा आउनु त्यति खासै कमजोर यहाँ मङ्गल मानिँदैन, बलवानी मानिन्छ। र तैपनि वृश्चिक लग्नमा यानि कि तपाईँको वृश्चिक राशि लग्नमा धनभावको मालिक र पञ्चम भावको मालिक बृहस्पति भएर यहाँ केन्द्रमा आउने अत्यन्तै योगकारक भएर केन्द्रमा आउँदै गर्दा कतैबाट तपाईँलाई प्रेमका प्रस्तावहरू आउन सक्छन्, दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहन सक्छ। ससुराल पक्षबाट श्रीमती श्रीमानबाट विशेष किसिमको तपाईँलाई यहाँ लाभ, पार्टनर क्षेत्रमा अत्यन्तै मनकी आम्दानी, कुनै पनि नयाँ बिजनेस व्यवसाय, घरेलु उद्योग के खोल्न चाहनुहुन्छ भने यो समयमा तपाईँले नयाँ केही बिजनेस व्यापारको पनि हात हाल्न सक्नुहुनेछ व्यापारमा पनि। र भाग्य स्थानमा त्यस्तै गरेर सूर्य र शुक्रको युति छ। सूर्य शुक्र एकै ठाउँ हुनुलाई त्यति खासै राम्रो योग त मानिँदैन, किनकि आँखाको समस्या, ससुराली समस्या, दाम्पत्य समस्या तपाईँलाई पर्न सक्ने, सालीहरूबाट समस्या नआउन भन्न सकिँदैन। तर यति हुँदाहुँदै पनि फेरि पनि कहीँ न कहीँ धार्मिक स्थानबाट महान आध्यात्मिक उच्च कोटिको राजकीय ग्रह जब भाग्यमा जान्छ र शुक्र पनि एक प्रकारले लग्जरी जीवन बनाइदिनु होला। दाम्पत्य जीवनको सुखको कारक र अत्यन्तै धन धान्य सुख भौतिकताको कारक ग्रह जब यहाँ भाग्यमा आउँछन्, दुइटै महान महान ग्रह छन्। यस्तो अवस्थामा भाग्यले साथ दिनेछ। केही सङ्घर्ष केही चुनौती त आउनेछ, तर चुनौती पश्चात तपाईँको भाग्य खोल्नेछ, भाग्योदय हुनेछ। तीर्थ व्रत यात्राहरू गर्न पाउनुहुनेछ, गङ्गा स्नानका पुण्यहरू तपाईँले पाउनुहुनेछ र साथसाथमा पिताको सुख, सहयोग, सपोर्ट, ससुरालीको सपोर्ट, साला सालीहरूको सपोर्ट तपाईँलाई यहाँ मिल्नेछ। त्यस्तै गरेर पराक्रमी स्थानमा यिनी ग्रहको दुई ग्रहको शुक्र र सूर्यको दृष्टि पराक्रम भावमा पर्ने भएको कारणले गर्दा अत्यन्तै हिक्मत, साहस, शौर्य, पराक्रममा ऊर्जा हुनेछ, ऊर्जा मिल्नेछ। तपाईँलाई हर काममा जाँगर चल्नेछ यो बेलामा। यदि तपाईँ खेलाडी अथवा कुनै पनि जहाँ शारीरिक आवश्यकता पर्छ, शारीरिक बलको जहाँ आवश्यकता पर्छ, यस्ता मेहनत गर्ने खाले काममा, सङ्घर्ष गर्ने खालका कामहरूमा तपाईँ बहुत जोसिलोपूर्वक तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ र आफ्नो कार्य सम्पादन गर्न सक्नुहुनेछ। यस्तो किसिमको योग यहाँ सूर्य र शुक्रद्वारा बनिरहेको छ भने त्यस्तै गरेर दशम स्थानमा अष्टम स्थानको स्वामी र लाभ स्थानको स्वामी भएर लग्नेशको शत्रु हुँदै गर्दा बुधलाई त्यति खासै योग कारक त यहाँ मानिँदैन। तैपनि दशम भावमा बुध बस्नु एक प्रकारले शुभफल नै तपाईँलाई प्रदान हुने गर्दछ। केही सङ्घर्ष केही चुनौती हुँदाहुँदै पनि आफूले जति पाउनुपर्ने त्यति फल नपाए तापनि कुनै न कुनै माध्यमबाट हजुरलाई पनि यहाँ पद प्रतिष्ठा कर्म क्षेत्रमा तपाईँलाई उन्नत हुनेछ। यदि जागिर गरिरहनु भएको छ भने जागिरमा तपाईँलाई सफलता मिल्नेछ। अत्यन्तै नयाँ अवसर प्राप्त हुन सक्छ। कुनै प्रमोसनको अवस्था, सेलेरी बढ्ने स्थिति आइलाग्न सक्छ र त्यस्तै गरेर यदि कतै सरुवा भयो भने पनि, स्थानान्तरण भयो भने पनि अत्यन्तै राम्रो ठाउँमा तपाईँ पर्न सक्नुहुन्छ। समग्रमा कर्म क्षेत्र तपाईँको लागि अत्यन्तै उन्नत मानिएको छ, त्यो पनि विशेष गरेर जागिर पेसाको लागि। र यदि कुनै आफ्नै बिजनेस व्यवसाय उद्योगपति हुनुहुन्छ, आफ्नै व्यवसाय गर्नुभएको छ भने पनि मनज्ञ आम्दानी तपाईँले कमाउन सक्नुहुनेछ। इष्टमित्र मित्र मण्डलीहरू धेरैभन्दा धेरै तपाईँलाई यहाँ प्राप्त हुन सक्नेछन् र कहीँ न कहीँबाट मामा माउलीको पनि तपाईँले केही न केही सपोर्ट यहाँ पाउनुहुनेछ। पिताको सहयोग, सपोर्ट, सत्ता, अधिकार, सम्मान तपाईँलाई स्थानीय वर्गहरूबाट, व्यक्तित्वहरूबाट पनि विशेष लाभ यहाँ मिल्नेछ। र त्यस्तै गरेर पञ्चम स्थानमा राहु देवता विराजमान भएका छन् भने एकादश स्थानमा केतु विराजमान छन्। एकादशको केतुले तपाईँलाई बहुत राम्रो यहाँ आम्दानी लाभ जताततैबाट चारैतिरबाट हाई हाई गराइदिनेछन्। कमाई क्षेत्र, दाइ दिदी फुपूहरूबाट पनि तपाईँलाई विशेष सहयोग मिल्नेछ। राजनीतिक क्षेत्रबाट कुनै पनि प्रकारका यस्ता अरिष्ट नाश भएर तपाईँलाई बहुत राम्रो यहाँ एकादशको केतुले गराउनेछन्। सोचेभन्दा बढी तपाईँले लाभ कमाउन सक्नुहुनेछ। र पञ्चम भावको राहुले भने यहाँ अलिकति सन्तान सम्बन्धी केही चिन्ता, केही बाधा, केही विघ्न अर्चनहरू, पेट सम्बन्धी तपाईँलाई समस्या, शिक्षामा केही अधुरोपन, यदि विद्यामा केही परीक्षा दिनुभएको छ, केही गर्नुभएको छ भने हुन त यहाँ पञ्चमको मालिक र पञ्चमको कारक बृहस्पति सप्तममा जानाले त्यति खासै नराम्रो फेल हुनुपर्ने अवस्था रहँदैन। सन्तानको लागि भने तपाईँलाई राम्रै रहनेछ। विद्या क्षेत्रमा भने केही विघ्न बाधा, केही अडचनहरू अवश्य पनि आउन सक्छन्। यदि विदेशी भाषा पढ्नुभएको छ, कोरियन भाषा पढ्नुभएको छ या जापानिज भाषा या कहीँ न कहीँ यस्ता विदेशको लागि जुन भाषा पढेर केही गरेर तपाईँ जान चाहनुहुन्छ, त्यस्तो प्रयासमा रहिरहनु भएको छ भने अलिकति यहाँ तपाईँलाई चुनौतीको योग देखिएको छ। राहु देवताको स्तुति आराधना गरेर ओम राम राहवे नमः दिनको एक माला राहुको माला पनि तपाईँले जप्न सक्नुहुन्छ अथवा विशेष गरेर हनुमान बजरङ्ग बाणको पाठ गर्न सक्नुहुन्छ। भैरव देवताको स्तुति आराधना, दुर्गा सप्तशती पाठ या सप्तशतीको जुन दुर्गा कवच पाठ गर्नुभयो भने पनि अवश्य पनि र पञ्चमको राहुको तपाईँलाई दोष केही कम हुने नै छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर कुनै नयाँ कुरा केही कुरा सोध्न चाहनुहुन्छ, केही कुरा पुगे जस्तो लागेको छ भने र यदि तपाईँलाई पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला। आज यस र विशेष गरेर यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यता विशेष किसिमका तपाईँले कालसर्पदोष पूजन, ग्रह शान्ति निवारण या विशेष गरेर कुनै पनि पितृदोष मुक्ति केही गराउन चाहनुहुन्छ, गुरु चाण्डाल योग, माङ्गलिक दोष यस्ता के तपाईँले परेका छन्, शान्ति गराउन चाहनुहुन्छ, कर्मकाण्ड राम्रो विधि विधानले पूजा गराउन चाहनुहुन्छ अथवा भूत भविष्य वर्तमानको बारेमा फेरि तपाईँले जान्न चाहनुहुन्छ भने विशेष गरेर सम्पर्क गर्नुहोला। र सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। हुन त यो नम्बर हजुरहरूले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला र माथिपट्टि तपाईँले इन्डियाको नम्बर पनि देख्न सक्नुहुनेछ। यति बेला म इन्डियामा रहेको छु। यदि तपाईँ कहीँ पनि दिल्लीभित्र हुनुहुन्छ, दिल्लीको आसपासमा कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि 8368767061 यो नम्बरमा तपाईँले सम्पर्क गरेर फोन गर्न, डाइरेक्ट फोन गरेर मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। नम्बर स्क्रिनमा उपलब्ध छ नै, तपाईँले त्यहाँबाट पनि सारेर राख्नुहोला। र त्यस्तै गरेर यदि आफ्नो जन्मकुण्डली चिनारी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि आफ्नो भविष्यको बारेमा तपाईँले जिज्ञासा मेटाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य दक्षिणा अनलाइन पेमेन्ट भने तपाईँले अवश्य पनि गर्नुपर्नेछ। त्यस जब तपाईँ वाट्सएपमा आइपुग्नुहुन्छ, वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ पनि हुनेछ र साथसाथमा विशेष गरेर सामान्य शुल्क तपाईँले पे गर्नुपर्ने हुन्छ। हजुरको सुविधाको लागि क्युआर कोड नम्बर, खाता नम्बर मैले त्यहीँ वाट्सएपमा उपलब्ध गराउने नै छु। अवश्य त्यति भन्दै आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया छन् भने प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।